दाइ सुत्नु हुँदैन रे हौ। मजाक मजाक पनि यार।
अनि यहाँ पेसेन्ट, आजको पेसेन्ट।
हाम्रो थकित पेसेन्ट हुनुहुन्छ यहाँ।
टुरिस्टहरू जान लागिरह।
यो वन चाहिँ गाइज एकदम लाइक बवाल लाग्यो क्या मलाई। यस्तो वन हुन्छ रियल फरेस्ट भनेको, एकदम ठुलो ठुलो रुख है। माथि यताउता हेर्दा पनि हेर्नु न, हेर्नु त, ओहो यस्तो के पुरै। हेर्नु हाम्रो झाँक्रीहरू फुकेर खान्छन्, के के गरे कुनि। ऊ हेर्नु, ऊ। ल खै धुप नि बाल्नु पर्यो। कालो चस्मा लाउनु भयो ल। ल केटाहरू गीत गाइदियो त, के गीत थियो?
안녕. 나는 서연이.
माथि माथि पान्थ्यो अरे होइन। कालो चस्मा लाउ है मैया विशाल बजारको। ल है ल है, खै कालो चस्मा कस कसको छ? ऊ कालो चस्मा होइन होइन, कालो चस्मा लाउ है मैया विशाल बजारको।
लाउ भन्छ।
त्यहाँ हेर्नु त, ओहो यस वा छ हौ। हिँड्नु त हिँड्नु।
हावाको लहरसँगै उडिरहन मन लाउने।
ओइ, ओइ। अच्छा मोबाइलै फर्किँदैन त, के भयो? हेर्छु त।
फुलहरू पनि।
सुकेको पातहरू गाइज हेर्नुहोस् कति धेरै छ है।
यो बाख्राको गु नभए के हो गाइस? यो बाख्राको गु नभए के हो?
जसको जेसुकैको सिट होस् गाइज होइन, त्यो सोच्ने होइन कि त्यस्तो कम्प्लेक्स कुरामा जाने होइन कि बाख्राको होस् या मृगको होस्।
No, not complex.
छोडौँ।
यहाँ सब यति आउँछ पनि त्यस्तो आउँदो रहेछ।
छोडौँ। यता भेडी गोठ भयो त होला, भेडी गोठैको के अरे बाख्राहरू च्याङ्राहरू भए त, नत्र त हेर्नु भ्यू नै मिठो के।
Who's the pure here?
त्यस यहाँको फरेस्टहरू चाहिँ मलाई साह्रै मन पर्यो। सेतो लाली गुराँस नभेटिने क्या हो गाउँलेहरू। छ्या। के हो भने यार।
कल्ला फर्काइदिनु लाग्यो।
Forest, beauty of forest. पछाडि जनताहरू के दुःखले हिँड्ने हो यत्रो रीति।
तर यहाँ त पुरानो अलिकति आफ्नो परम्परा नि झल्किन्छ, अलिकति मोडर्न।
आहा, रुखहरू त यता पो छ त हौ। कस्तो मजाको रुखहरू, हत्तेरी। ल guys, let me show you. फोटोहरू खिचिरहन् कल्ला खर्का। So we are finally at Kalla Kharka है। यताको रुखहरू चाहिँ मलाई साह्रै मन पर्यो।
यो एउटै उस भयो हौ दाइ।
पोज एउटै भयो।
ल भाउजू।
त्यो सब बोर्डको अगाडि खिचेर सबजना भएको चाहिँ के हो भने। ल ल आमा आमा, बाटोमा अहिले अबेला हुन्छ, राति हुन्छ। गाइस, हामी यहाँसम्म आइपुगिसकेका छौँ। आगो बाल्नु भएको रहेछ यहाँ कसले हो हेर्नु।
त्यो पङमुठा के सेतो?
ऊ त्यो त्यहाँ आगो बालेको थियो क्या हो? डाँडै खुइले छ त।
पङमुठाको हो क्या त्यो? यतापट्टि छ कि यतापट्टि?
यता यतापट्टि।
कतिको हाइटमा छौँ हामी? हाँचेङमे चेक the height है।
लाइटर पनि बल्दैन त यार, चिसो भयो कि लाइटर पनि।
कतिको हाइटमा हामी?
2740।
सो गाइस 2780को हाइटमा मिटर है, फेरि हामी त्यतिको हाइटमा छौँ अहिलेलाई।
2780।
29मा थियो त हामी उता तलै।
खै आएर नो यार, भ्यू चाहिँ यो कुहिरो नलाएको भए बवाल आउँथ्यो होला यहाँ, हेर्नुहोस्। तर we missed it है।
उतै टाढो होइन र?
जोनको म्युजिक सुन्नुपर्छ दाइले। हाम्रो दाइ चाहिँ फेरि जोनको बिग फ्यान हुनुहुन्छ कि फेरि। म पनि गएको थिएँ जोनको कन्सर्टमा है, यस्तो बवाल भएको लिटरली के लाइफको पहिलो कन्सर्ट थियो जोनको, जुन एकदम बवाल भयो के। त्यो मान्छे एकदम एपिक हो के, कसम चाहिँ के भन्ने हो।
ऊ त्यहाँ सेतो गुराँस आदि ऊ पिङ्क कलरमा फुलेछ।
दाइ एकदम फिल्डमा हुनुहुन्थ्यो, ठिक छ। कहाँ छ?
ऊ त्यहाँ फुल्न लागेदेखि न।
Guys, we found something special है। यो पिङ्क कलरको लाली गुराँस, कसम से यार,
अनि अब ल यो सुन्नु। Which one is best?
हेर्नु त पिङ्क कलरको लाली गुराँस। गाइस, we found pink कलरको लाली गुराँस। Oh my goodness, oh my goodness, literally. यो चाहिँ नतोडौँ होला है, फुल्न चाहिँ लगाइरहेको रहेछ। यहाँ चाहिँ पिङ्क कलरको फुलिरहेछ, तर ठिक छ।
1:17 भयो, 2 बजी त हामी पुगिहाल्छौँ।
सेतो लाली गुराँस आँखाले देख्न पाए त अलिक धन्य हुन्थ्यो, तर ठिक छ। We find out the pink कलरको लाली गुराँस है। यो चाहिँ लाइफको पहिलो पहिलो टाइमै हो पनि। रातो देखियो, पिङ्क देखियो, अब सेतो भन्नुभएको थियो, सेतो देख्न पाए त अलिकति राहत हुन्थ्यो। एउटा फोटो खिच्छु म। चङ्गी एक्लै रङ्गी चङ्गी लाग्यो लाग्यो, हामी लागौँ गाइस। गाइसहरू हाम्रो अगाडि पुग्नु सक्नु भइसक्यो, हामी दौड्नु पऱ्यो, दौड्नु पऱ्यो।
तैँले मैले भने होइन हिजो।
के भन्ने?
एमालेको झन्डा गाडी राख्नु।
गाड छ एमालेको। गाइस, झन्डा जेसुकैको होस्, देश विकास हुनु पर्यो। देश विकासै भएको छैन भने किन गाड्ने झन्डा? नेपालकै झन्डा गाडौँ न, होइन?
झन्डा गाडौँ।
प्रिय नेपाल भन्ने झन्डा गाड्ने। गाइस, लाली गुराँस उ त्यहाँ मुनि हेर्नु, ओहो हेर्नु त कति मजाको। हामी फाइनली आइसकेका छौँ। रातो चाहिँ धेरै फुल्ने रहेछ। बेसिकली रातो जताततै फुलिरहेको हुन्छ। मलाई चाहिँ सेतो हेर्न मन छ। पिङ्क त हेरिहालेँ आँखाले भयो सबै। हाम्रो जनताहरू, एउटा हिरो त्यहाँ पुगिसक्यो। हाम्रो जोनको बिग फ्यान। ल guys, so this is the beauty from the top of hills. हेर्नुहोस्, अहिले यहाँबाट केही देखेको त छैन, तर पनि अलिअलि रुखहरू देखेको कारणले राम्रो देखिरहेको छ भ्यू। आहा, कति मिठो भ्यू हो। जे होस्, यहाँको भ्यू हेरेर चाहिँ म इम्प्रेस्ड भएँ है, अनि खुसी लाग्यो मलाई। यहाँ हेर्नु, के को सिट रहेछ यता चाहिँ।
बिर्सिसकेको थिएँ यार मैले।
I'm impressed guys. यति माथि कति 5 घन्टा भयो होला, 5 घन्टाको ट्रेक पछिको यो भ्यू, जुन भ्यू छ नि, त्यो लाइक एकदम वर्थ it छ।
साइकलमै झर्नु पर्यो।
आहा, कसम से मजा छ हो।
खै छोड्नु, टिपिहाल्छु म। अलिकति खुइलाइसकेको रहेछ, नत्र यसो टिप्थेँ गाइज। मेरो भ्युवर्सहरूको लागि यसो एउटा टिप दिनु पऱ्यो नि, होइन?
गुड न्युज होइन, ब्याड न्युज सुनायो।
यहाँ मैले केही भेटाएँ यार, के को सिट रहेछ यो, चराको होला। अघि भर्खर फ्रेसली रहेछ, फ्रेसली सिट, कुन चाहिँ चराको सिट रहेछ कुनै। गाइजहरूलाई हेर्नु, बिहानदेखि हिँडेदेखि है फोटो खिचेछ, चित्तै बुझे छैन क्या त्यहाँ। कहाँ जाने होला? यति थकित अवस्थामा हुँदा भ्यू हेर्नु, यहाँबाट देखियो भ्यू। त्यही हो हाम्रो डेस्टिनेसन। पुग्यो नि त गाइज आखिर, यत्रो 5 घन्टाको ट्रेक हानेपछि म खुसी छु। अनि हेर्नु अलिकति सन त्यो नभएको भएर होला कस्तो आएको छ, तर पनि हामी पुग्यौँ। 5 घन्टाको पछिको यो भ्यू देखियो, आखिर स्वर्गै आयो क्या हामी। धेरै चढ्यो कसम, ओभर भयो कि। हामी पुग्यौँ, हामी पुग्यौँ फाइनली है।
कोरो के हो त? कहाँको भन्दाखेरि इन्डोनेसियाको रहेछ कि। त्यस्तै यार, कोरो हुने सेतो के।
म यति खुसी छु आज होइन, लाइक लिटरली के आँखाले त्यही भएर यस्तो कुराहरू हेरिराख्नुपर्छ कि नयाँ नौलो कुराहरू। त्यही भएर I love to travel के गाइस, रियली एकदम OP. Guys finally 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 guys, finally guys, 3 सुरे डाँडा आइसकेको छौँ हामी and feeling really really well. हेर्नुहोस् बोर्ड, ओम शान्ति ओम। मौसम पनि सफा हुँदै गएको छ एन्ड we are finally धेरै माथि छौँ। माथिबाट देखिने भ्यू हेर्नुहोस् मुनिको, वाउ जस्ट वाउ। हाम्रो दाइ माथि चढ्नु भएको छ, जस्ट वाउ कसम से यार। Group photo by the way, group photo यता खिच्नुपर्छ गाइजहरू, ग्रुप फोटो यता राम्रो आउँछ यता। समातौँ पहिला मजाले। आइया ल गाइस, हामी पुगिसकेका छौँ होइन। अनि अब पुगेको शान्तिमा है, यति माथि पुग्यौँ हामी, धेरै टप पुग्यौँ तर हामी है। हेर्नु त यहाँबाट देखिने भ्यू मुनि हेर्नु हो, भ्यूहरू अलिकति राम्रो देखेको छैन तर पनि हेर्नु त, ओहो धेरै माथि पुग्यौँ नि हामी गाइस। मनको शान्ति एन्ड एकदम वर्थ it भयो। काम पनि एकदम अब लाग्न लाग्न लागिरहेको छ। माथि अलिकति मौसम खुला होला जस्तो छ, एकदम खुसी छु म। भनेको माथि त चढ्न नहुने तर पनि माफी पाऊँ माथि चढेकोमा है। अनि मानेलाई छुँदै म भन्छु कि है, जीवनको हरेक मोडमा जेसुकै दुःख सुख भए पनि है, बस एकचोटि चाहिँ गड एकचोटि चाहिँ मेरो के गरिदिनु भन्दाखेरि चाहिँ होइन, एकचोटि चाहिँ मलाई फेमस बनाइदिनु कि युट्युबमा हल्का फ्यान फलोइङ भए पनि होइन, यसो इन्कम आउन थाल्नु पऱ्यो क्या मेरो, बस त्यति भएपछि पुग्छ कि। प्रार्थना छ हजुरलाई, यति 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 चाहिँ गरिदिनु होला मलाई, लाग्छु। ओ भाइ साहब।
गाइजहरूले त अब पातमा खाने भन्ने न्युज सुनेको थियो कता कता। अब यिनीहरूले हामीलाई पातमा दिएनौँ। खै त गाउँलेहरूले त पातमा खाने भनिरहेको थियो, के हो चाउचाउको खोस्टामा दिने हो? लाज लाग्दैन?
न तरकारी।
आहा। कस्तो भएछ दाइ, मिठो भएछ? ओहो।
29, 20 meter. The tall high hilltop of Ganga Jamuna I am.
यता हाल्नु यता अब।
Yes.
म यहाँ उसमा हाल्ने हो कि यहीँ खाने म?
रोटी दिनु त एउटा रोटी।
रोटी देऊ रे यता।
All are starving. So
Cheers. Cheers buddy, cheers. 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 गाइजहरू cheers गरौँ न है, चियर्स गरौँ त ल। चियर्स। ए दिन्छन् फेरि गाउँलेहरूले, दिन्छन् कि फेरि कडक नै यसो दिन्छन् कि फेरि टाइम टाइममा गाह्रो छ। Cheers guys.
यो फोडिदिउँ यो भुजा परेको छ छैन इधर हाल्दा धर्म।
मलाई नि देखाउनु पर्छ।
ल गाइजहरू, अब चाहिँ हल्का साफसफाइ गर्नु पऱ्यो है। यो सबै प्लास्टिकहरू हामी हाल्नेछौँ अनि घरतिर लाग्नेछौँ, नत्र ढिलो पुगिन्छ।
अब त लोड हुन्न यार।
है, अब कुद्ने हो, कुद्ने हो।
एउटामा कप हालौँ यति हो नि।
आदि साथ छैन है, अब होस गरे 39 छ यार।
खोइ दाइको त्यो।
मेरो त्यो खनाउँछु मसँग, मेरो चार्ज हुँदैन।
आजको डेट भन्नुहोस् फेरि।
यो के हो हालिदिने है?
फेरि मार्च कति आज?
मार्च।
4।
चुमी चोर्छौँ यहाँले लिन्छौँमा।
हँ?
यो प्लास्टिक यो पोको पार्नु पर्ला नि त।
पर्दैन हौ।
यस्तो कसरी यसमा हाल्ने?
ल जेमा हाले नि हाल्नु। झोला सोला हालौँ केटाहरू, थर्मस कहाँ छ?
यसमा त चिल्लो नै चिल्लो रहेछ।
सो गाइज, हामी फाइनली अब घरतिर लाग्नेछौँ है। अघि घाम राम्रै आएको थियो, अहिले चाहिँ यतिको ठिक छ। अब लाग्नेछौँ गाइज हामी है बिस्तारै। त्यहाँ दाइको पावर ब्याङ्कबाट गर न अनि मलाई they, mobile vlog बनाउनु पऱ्यो। अब हामी जाँदैछौँ। दाइ त चाँडै चाँडै अगाडि पुग्नुभयो त। गाइस, अब हामी घरतिर लाग्दै है। सामान एउटामै छ, दिइसके त, किन रोइरा? ल गाइस, अब हामी लाग्यौँ। अब घर पुग्न कति टाइम लाग्ने हो है। भ्यू हेर्नु न गाइस, भ्यू कति वर्थ it छ। जाडो चाहिँ हुन लाग्यो, अब बिस्तारै बिस्तारै लाग्नु पर्यो, अब घरतिर लाग्नु पर्यो। एकलौतो काग छ क्या हो यहाँ त? Guys, we are finally going back to the home है। अब भ्यूहरू हेर्नु भइसक्यो होला हजुरहरूले, यस्तो राम्रो राम्रो छ। फेरि पनि हुस्सु लागिसक्यो तर पनि है। अहिले अघिसम्म चाहिँ राम्रै आइरहेको थियो, तर अहिले फेरि हुस्सु लागिसकेको छ। माथि आउँदा त धुप आइसकेको थियो, अब जाने बेलामा चाहिँ हुस्सु लागिसक्यो फेरि पनि है। लागौँ गाइजहरू, फोटोसुटहरू धेरै भयो, हिँडौँ त। डाँडा साँडा जुन डाँडा गयो नि त्यही हो। ल गाइस, अब हामी घरतिर। चाँडो चिसो भइसक्यो है। अब कतिखेर पुगिने हो थाहा छैन, but let's see the time. अनि म हजुरहरूलाई इन्फर्म गर्छु कति समय लाग्यो माथिबाट मुनि झर्दा चाहिँ है, किनकि मुनिबाट माथि आउँदा त 5 घन्टा लाग्थ्यो, 5.5 घन्टा। अब यहाँदेखि मुनि झर्दा कति घन्टा लाग्ने रहेछ म इन्फर्म गर्नेछु हजुरहरूलाई।
के हो, बिरुवा चोरिदिने तपाईँ?
अब यो घरमा लगेर रोप्न जाने।
ल ठिक छ।
सब छ, सब। एक से एक भ्लगर रहेछ यार। नौजनामा आठजना त भ्लगर छ यार मोबाइल।
नसक्नु हो, नसक्नु। मिस त्यहाँ अब कुदेर एकैचोटि घर पुग्ने होला। म त ए साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी हो। फुलहरू यस्तो राम्रो राम्रो थियो। हामी लाग्दैछौँ है। अब 3:15 समथिङ कति भएको छ टाइमिङ। हामी अलिकति चाँडै पुग्नुपर्छ किनकि अँध्यारो पनि हुन लागिसक्यो है। अनि त्यही भएर टाइममा घर पुग्नु पर्यो। मिस then अगाडितिर, हाम्रो गाइजहरू पछाडि।
ए अँध्यारोमा लाको माया काली छ।
अर्को एउटा त खतरा बबाल थियो कि त्यो त यो बोरोभित्र कहाँ छ कहाँ छ अब सोचेको नि भ्लरिङ प्लान अब
के गर्ने त अब? यसरी दौडिनुपर्छ हेर्नु।
मन्दिर छ अझै।
गाइज हामी हाम्रो लास्ट लाली गुराँसमा पुग्यौँ है। पहिलो लाली गुराँस यो रुखमा हामीले देख्न पायौँ, मैले देख्न पाएँ। I'm very gladful है। हामी छोडेर जाँदैछौँ, राम्रोसँग फुल्नु होला भन्दै। सक्यो।
ल ल ल।
अब गाइज हामी सरासर घर जानेछौँ। पातले जाने प्लान हाम्रो क्यान्सल भएको छ है।
ए तल त सबै गुरु रहेछ।
अब त गुड टुङटुङ हो नि, यहाँबाट एकैचोटि घर त 3 घन्टामा चाहिँ पुगिन्छ है। 2 घन्टाको चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ है। ल जेसुकै होस्, बाटो हेर्नु सुरुरै छ नि फेरि, गोटुटु नै छ नि फेरि सुरु। यसरी हेर्नु त। आहा कस्तो मजाको भ्यू छ क्या माथि। गाइजहरूको जोस हेर्न सक्नुहुन्छ। ल गाइजहरू, अब नसक्ने के फेरि कसैले, गाह्रो छ गाह्रो छ। सुलुलुलु, सुलुलुलु। गाइस के हो, माथि चढ्दा साह्रै गाह्रो भएको थियो त, अब त के हो, 21 मिनटमा मुनि पुग्यो। त्यहाँ 1 घन्टा लाग्ने ठाउँमा 21 मिनट। ओ my God, के गर्ने होला? ल है, लाग्यौँ हामी त। सुलुलुलु, सुलुलुलु। अब एमाजोनको जङ्गलमा हामी।
एमाजोनको जङ्गल, यस एमाजोनको जङ्गल।
ओहो कस्तो आछ यार भ्यू त। ओ my God, goodness. आहा, यो भ्यू हेर्नलाई आखिर म यति बिहान उठेर यति उकालो चढेर यही भ्यू हेर्न हो गाइस। ओहो, मनको शान्ति, शान्तिलाई भेटाएँ, भेटाएको थियो एकछिनको लागि है, शान्तिलाई भेटाएको थिएँ एकछिनको लागि। अनि ऊ गएँ कि शान्ति के भन्यो भन्दाखेरि मलाई ढिला भइरहेछ रे के। मैले भने किन ढिला भइरहेछ भन्दाखेरि चाहिँ उसले के भनेको भन्दा चाहिँ होइन, आदि म जान्छु है, मलाई अलिकति ढिला भएको छ, अब धेरै टाढा टाढा पुग्नु छ भन्छ। त्यही भएर ल ल ठिक छ भने मैले नि है। अनि मनको शान्ति एकछिन लिएँ अनि गएँ, जानुभयो छोडेर। मनको शान्ति पाएँ है। I am blessed guys, feel blessed.
राजैको मन ठुलो छ है, मन ठुलो छ।
सिङ्गर।
हुरु हुरु बल मायाको चुलो छ।
म धेरै रसमा आएको थिएँ क्या, खुट्टा यसरी भइदिइरहेको कि। धन्न कतै मोच त आएन, तर पनि अलिकति दुखे जस्तो त भयो। एकदम कुद्दै आएको थिएँ, धन्न जुत्ता नि चिप्लेन। ल गाइजहरू बसौँ एकछिन। डायलग त सुन्नु त्यहाँ, डायलग त सुन्नु मिस ध्यानको। सक्छ कसैले भने फेरि। ल ल ल, हो त नि हो, हो त नि हो। दुई दुई भारी झोला दिनु त यार धनलाई। कुद्ने मान्छेहरूलाई त दिनुपर्छ कि झोला। कफी छोडिदिने, मिस ध्यानले कफी छोडेको थियो। गाइज यो घर चाहिँ बनाउनु भयो रहेछ, घर भनौँ कि धर्मशाला भनौँ है। म चाहिँ के भन्छु भन्दाखेरि, ए दाइ यस्तो बिरानो ठाउँमा हजुरले घर बनाउनु कारण चाहिँ के होला रे के हजुर?
टेन्ट ल्याउनु पर्ने जरुरत छैन। नै कोही मान्छे तिनचोटि डाँडामा घुम्न आउनुहुन्छ भने टेन्ट ल्याउने जरुरत छैन। यहाँ हाम्रो लोकल होमस्टे अलरेडी।
ल ठिक छ, जाउँ है गाउँलेहरू, जाउँ, ढिला हुन्छ ढिला हुन्छ, जाउँ जाउँ जाउँ। Guys I got some small speech है। बनैभरि लाली गुराँस फुलेछ,
भ्यूहरू।
खोज्दा खोज्दै मन यता पो डुलेछ, गुराँस खोज्दा लाली भेटेछु, सोल्टिनी खोज्दा दाइको साली भेटेछु। ल है ल रुबेरी। यो भ्यू थियो, कहाँ थियो त्यो रुख त यता छैन रहेछ, तर ठिक छ।
ल त्यहाँ त ध्यान फोटो म त्यो पछाडि खिचिदिन्छु।
ट्रेक चाहिँ ओपी भएछ गाइज है, तर एकदम हाई एल्टिट्युडमा, अनि त्यही माथि धेरै लामो सफर थियो।
तँ चाहिँ उतातिर कुदै गर ल। बा तर खै कुन क्यामेरा नराम्रो आएको।
अब बिस्तारै बिस्तारै सानो सानो क्लिपहरू देखाउने छु है।
ल ल हिँड के अरे आइमा गयो नि त त्यहाँ
आउँदाखेरि चाहिँ 5 5.5 घन्टा बस्थ्यो। अब जाने बेलामा चाहिँ मेरो गेस अनुसार चाहिँ त्यही 3 घन्टा लाग्छ जस्तो लागिरहेछ, हेरौँ है।
नेपाली
गाइज साइन हेर्नुहोस् यता, साइन। मुनि त घाम पो लागिरहेछ त हौ, मुनि त घाम पो लागिरहेछ त है।
घाम लागिरहेको छ नि। त्यो होला नि डाँडा गाउँ।
यता हेर्नु त, ओहो हेर्नु त घामले टल्किनु भयो कि, यहाँ त घाम पो लागिरहेछ, तल ल टल्किनु भएको छ सबैजना।
तल टल्के है।
लाली गुराँस बनैभरि फुलेछ, यो पापी भमरा यता उता गर्दै यता पो डुलेछ।
उतातिर फुलेछ हेर त।
हेर्नु यता पनि छ लाली गुराँस।
म
कहाँ छ पिङ?
ऊ त्यहाँ मुनि
मुनितिर छोडौँ, देख्दैन होला। मलाई चाहिँ एकदम त्यो लाग्यो कि यहाँ हेर्नु न अरेन्ज कलरको यो लिफ छ, येल्लोबाट अरेन्ज भएको होला सुकेर चाहिँ। अनि यो अरू ठाउँमा छैन कि अहिलेको लागि चाहिँ। यताउता हेर्नुहोस् त ग्रिनरी छ कि पुरै, अनि यता मात्र स्पेसल रूपमा बसिरहेको यो पातहरू है।
काटेर राखेको हौ।
एकछिन विश्राम गर्नेछौँ। छ्या, किरा पो छिरेछ यार। धरेन डाँडा। अघिको डाँडामा अब धेरै माथि मुनि गर्दै थियौँ हामी है। अब यहाँबाट सिधै मुनि जानेछौँ।
जुत्ता मात्र फोहोर भयो मेरो। छ्या।
लाग्यौँ हामी, अलविदा। कभी अलविदा ना कहना,
अघि त म त यहाँबाट आइन्दा।
ल अब चाहिँ मैले क्यामेरा बन्द गरेँ।
कभी अलविदा ना कहना। यही हो गाइज, अघि चराहरू कराइरहेको। एकदम चिप्लो छ यहाँ चाहिँ।
कहाँ मैले क्यामेरा होल्ड गर्न सक्दैन।
अब बिस्तारै बिस्तारै यहाँ अलि अँध्यारो छ किनकि चिप्लो पनि छ।
It's enough. I can't no. I'm sorry.
अनि
बाटो माथि बाटो मुनि बाटो माथि।
गाइज हामी घुमाउने खोला फेरि पनि आइसकेका छौँ। अब यहाँबाट अब मुनितिर लाग्नेछौँ है। टाइम अलमोस्ट 4 समथिङ भइसकेको छ।
1 घन्टा भयो हामी माथिबाट पुरै झरेको। जाने बेलामा त 2 घन्टा 2.5 घन्टा लाग्यो जस्तो लाग्थ्यो, अहिले 1 घन्टामा टक्क झऱ्यो। अब यहाँबाट फुतुतु मुनि कुद्दाखेरि हेरौँ कति बजीसम्म पुग्नेछौँ।
के हो र यो?
गाइस, अब ब्रदरको मोबाइलबाट म भ्लग बनाउँदैछु। यो चाहिँ एन्डिङ भ्लगको लागि हल्का छोटो छोटो क्लिप्स देखाउने छु, अनि लास्टमा चाहिँ एन्ड गर्नको लागि चाहिँ भिडियो हल्का बनाउन लाग्यो यताबाट चाहिँ, किनकि मेरो स्टोरेज फुल भइसकेको छ। सो यहाँ
मुजो तैनाप्छ मुजो।
हौ कपमा।
क्या फोर कप।
ऊ पानी फेरि झिलिमिली छ।
डाइरेक्ट हिमालबाट झरे जस्तो छ यो त। त्यही कालो मात्रै एउटा।
अब यस्तो गर्ने, अब एकजनाले यहाँ झुन्डाउने।
अहिले माथि
डाँडा गाउँ पो।
ए, मैले त एउटा लट्ठी भेटाएँ।
कहाँ गर्ने गाली?
हाम्रो पालिकामा गन्छ।
ओल्ड ओल्ड रुखहरू चाहिँ बुढो बुढो रुखहरू
भोट हालेछ त्यो पालिका।
यहीँतिर हो, अघि हामीले चरा उड्ने डराउनु गरेको।
यहाँ होइन हौ, अझै मुनि छ नि त्यो त। अनि गाइज, हामीलाई के भएको भन्दाखेरि चाहिँ यो बाटोमा बाघ आए जस्तो लाग्यो मलाई, किनकि मैले कहिले साउन्ड सुने होइन। अनि त्यो चरा रहेछ कि, एकचोटि चाहिँ गुवा गऱ्यो है, अनि त्यसपछि एकचोटि यसरी थम्यौँ कि हामी, अनि फेरि अर्कोचोटि पनि गुवा गऱ्यो कि है। म त बाघै होला भनेको त यस्तो हेरेको त होइन रहेछ। खै उनीहरूले अगाडिको मान्छेले हेर्दा चाहिँ होइन भनिरहेको थियो, तर मलाई चाहिँ त्यस्तै लाग्यो। त्यो पहेँडा फिजाएर त्यो गऱ्यो भने चाहिँ खै यस्तो साउन्ड सुन्दा चाहिँ त्यस्तै भइरहेको थियो, भइरहेको थियो। यता चाहिँ बाघ आउँछ भन्छन्, अनि त्यही भएर हल्का केयरफुल भएर चाहिँ हिँड्नु पऱ्यो नि त, अनि त्यही भएर। तर यहाँ गोरुहरू चाहिँ एकदम छाड्नु भएर चाहिँ गोरु र गाईहरू, अनि मलाई चाहिँ कस्तो कस्तो लाग्यो कि। अनि टाइम टाइममा चाहिँ नुन पानीहरू यस्तो यस्तोहरू चाहिँ सर्भ गर्न आउनुहुन्छ अरे मान्छेहरू चाहिँ। तर ठिक छ, गाई र गोरु देखिनु भनेको एकदम राम्रो कुरा हो, एकदम हुन्छ नि, किनकि हाम्रो गाउँमै छैन, गोरु त छ तर गाई छैन, अनि भैँसीहरू धेरै हुन्छ, अनि त्यही भएर त्यस्तो कुरा। अनि रेनी सिजनमा चाहिँ घर फर्किन्छन् त्यस्तो भन्छ, खै बाटो बिर्सिँदैन भन्छ नि, उनीहरू त बानी परेको होला जस्तो लाग्छ।
कान्ति चाख्ने ठाउँ वा कुरी टिउ वा अब कुरे ढाल्यो आउँछ कुरी टिउ
कालु, यो के घाँस यो घाँस पनि खान्छ त।
कालो चाहिँ समानुपातिक रे होइन, कालो समानुपातिक अर्को प्रत्यक्ष रे।
आइया। आइया। जनताहरूसँग जोस धेरै भयो जस्तो छ, जोस धेरै होइन, अनि त्यही भएर यस्तो कुदिरहने के भन्ने। अघि गाइज यसको क्लिप्स मैले लिएको थिएँ, दामी भएछ। गाइज त्यो अघिको स्पट भर्रै गरेको यतै हो, यतैनिर। हामी अब मन्दिर पनि पुग्न लाग्यौँ, अनि अब मन्दिर पुग्छौँ, अनि त्यसपछि अगाडितिर लाग्नेछौँ। आइया, मेरो पछाडिको जनताहरू हेर्नुहोस्। बिस्तारै हिँड्नु त तपाईँ। मिस ध्यान कलाकृति देखाउँदै हुनुहुन्छ। लाली गुराँस टिप्न।
ओभरवेट चाहिँ थिएँ यार, कसम यार। ओइ ओइ छ है, छ है, ल है। ओइ बाँदर।
तिन चारवटा टिप है, तिन चारवटा।
आमा, स्किल त रहेछ नि मिस ज्यानको यार।
म्यालो वाइ स्किल थाहा न यो।
आमा क्या यार, पक्का यार, भाषा ट्रेनिङ लाउनु रङ्गो यार।
म्या बदा हाङ कति त।
मलाई फाल्नुहोस्।
तिन चारवटा है, तिन चारवटा।
भाइ।
गाइस, एउटा लाली गुराँसको चिनो लाग्नु पऱ्यो नि होइन घरमा। अनि त्यहाँ चाहिँ आफ्नो मैया त टाढा छ होइन, त्यही भएर यसो आइया। Bunch of लाली गुराँस।
त्यो ढुङ्गो छोरी थाहा हो।
होइन होइन, त्यो ट्रक हो कि के?
छिटो गयो।
यहाँ। अब सबैको लाली गुराँस बोक्दै अब म मन धारण गर्न जाँदैछु जस्तो लागिरहेछ। मन्दिर पनि देख्यो गाइज नि।
ल प्रे प्रे प्रे।
भर्खर देख्यो।
अघि आइरहेको काँडाले रुमालै तानिदियो कि गाइजहरू। अनि त्यो टाउको कस्तो दुखेछ कि फेरि चाहिँ। हामी पातले गाउँ पुगिसकेका छौँ। सरी, पातले गाउँ रे, पातले गाउँको भ्यू देखिन्छ यहाँबाट। हेर्नु, त्यो पातले गाउँ धेरै टाढा छ। घर त टन्नै छ होला हौ। हामी लाग्नेछौँ बिस्तारै। हामी नाङ्गे डाँडा आउन लाग्यौँ मुनि झर्दा झर्दै। अब धेरै छैन, अलिकति। गाइस, हामी आफ्नो अन्तिम पडाउमा दाई दिदी बहिनीलाई भारी पनि लिएर गयौँ। अब जाने हो, अब लाग्ने हो। अब एकैचोटि घर पुगेपछि भिडियो एन्ड गर्छु। त्यति बेलासम्मको लागि दर्शन नमस्ते। ल, कस्तो लाग्यो त ट्रेक? दाजु, ट्रेक कस्तो लाग्यो?
It was amazing, bro.
हजुरलाई कस्तो लाग्यो त ट्रेक?
राम्रो।
राम्रो, ल ठिक छ। ओइ भाइ, ट्रेक कस्तो लाग्यो? दाइ, के दुई शब्द?
बबाल लाग्यो यार, थाक्यो भाइ अहिले।
कान्छी?
Yeah, it's really amazing. We are so tired.
के गाइज, it's almost 6 बज्न लागिसक्यो। 3 बजे हामी माथिबाट झरेको थियौँ अनि 6 बजे पुग्नलाई 15 मिनट बाँकी छ। 15 मिनटमा यता उता माथि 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 मुनि हल्लिँदा जाँदै पुग्छौँ हामी। अनि त्यसपछि आजको लागि भ्लग पनि एन्ड हुनेछ। Thank you very much for guys watching my video, watching my vlog है। माया गरिदिनु होला। I'm glad हजुरहरूले मेरो भ्लग हेर्नुहुन्छ। ल गाइज, अहिलेको लागि अलविदा। हामी फेरि पनि भेट्नेछौँ अर्को भ्लगमा। धन्यवाद।